Namaste and welcome, guys. You're watching Yoho Connection only on Yoho TV HD, and this is me, your host for today, Christina, with our very beautiful.
Yes, this is me, Yashoda. So you can also dial 4487641, हाम्रो स्टुडियोको phone number, and definitely you can have a very रमाइलो कुराकानी with us as well as, yes, हामीसँग आज एकदमै रमाइलो सङ्ग्सहरू पनि छ। सो सङ्ग्सहरू पनि तपाईँ डेडिकेट गर्न सक्नुहुन्छ to your nearest and dearest वानलाई।
Yep.
And या हामी फेसबुकमा पनि live छौँ।
Live. We're live on Facebook, and you guys can watch our previous episodes on YouTube as well. Everything is at the rate Yoho TV, Facebook, Instagram, YouTube, and guys, you guys can leave us comments as well. And we're reading the comments. अहिले चाहिँ अब we cannot read the comments, but हामीले after the show हेरिरहेको हुन्छौँ।
Later on, yeah, पछि हामी एकदमै चेक गर्छौँ होइन, तपाईँको कमेन्ट्सहरू डेफिनेटली सेयर पनि गर्न सक्नुहुन्छ अनि तपाईँसँग कनेक्टेड भएको फ्रेन्ड्सहरूसम्म हामीलाई पनि कनेक्टेड गराउन सक्नुहुन्छ होइन, फेसबुकको लाइभ सेयर गरेर। सँगसँगै या हामी यो एपिसोड चाहिँ युट्युबमा पनि पछि अपलोड गर्छौँ। युट्युबमा पनि डेफिनेटली तपाईँले हेर्न सक्नुहुन्छ। यो टिभी पेजलाई, हामी युट्युब च्यानललाई तपाईँ लाइक गर्न, सब्सक्राइब गर्न अनि बेल आइकन हिट गर्न सँगसँगै कमेन्ट्सहरू छोड्न सक्नुहुन्छ मजाले।
Turn on.
अनि हामी net TV
Net TV एपमा पनि you guys can watch our channel there पनि होइन, त्यहाँ पनि हाम्रो च्यानल आउँछ। You guys can watch our show. अरू सोजहरू पनि हेर्न मिल्छ तपाईँहरूले यो टिभीको। अब त्यति भन्दै I think let's move on to our first intro music video, and I think it's a premiere song, starting नै एज अ प्रिमियर सङबाट भएछ, and that's Attack by Prakash Tamang.
So let's enjoy this premiere song. After that, we'll be right back. Dial 4487641 to have a very good conversation and to dedicate the song.
We'll be right back.
Alright, so Attach गर्यो नि, such a beautiful song. आज मात्र प्रिमियर भएको यही हाम्रो यो कनेक्सनबाट र भोलि चाहिँ यो सङ चाहिँ भिमफिदी गाइजको युट्युब च्यानलबाट तपाईँको रिलिज हुँदैछ युट्युबमा। Definitely you can enjoy. मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब how about you, Christina, मन पर्यो video?
I'm a bit confused about the name. I thought it was Attack, but it was Attach.
It's Attach है।
I'm so sorry, guys, for that. किनभने I heard like attack type, so I was like, म पनि attack type को भनेको थिएँ कि होइन।
No, it's fine, it's fine.
I'm so sorry, but it is Attach. I hope you guys will हुन्छ नि check them out on YouTube as well. I really enjoyed the music video. अहिले हेर्दाखेरि चाहिँ it was really fun music video. Hope you guys will watch their अब video on YouTube as well, होइन। So,
युट्युबमा चाहिँ it's going to be release tomorrow. भिमफिदी गाइजको पेजबाट चाहिँ रिलिज हुँदैछ, I mean YouTube च्यानलबाट चाहिँ रिलिज हुँदैछ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। Definitely we have to love जो लाइक हुन्छ नि सङ्ग्सहरूलाई, यस्तो यस्तो राम्रो राम्रो सङ्ग्सहरूलाई अब माया गर्नु पऱ्यो नि होइन क्रिस्टिना?
Exactly.
So या तपाईँ चाहिँ अहिले हुनुहुन्छ यो कनेक्सन्समा, यो टिभी एचडी को कार्यक्रम यो कनेक्सनमा, जहाँ चाहिँ हामी कनेक्ट गर्दैछौँ तपाईँ सम्पूर्णलाई। सो तपाईँ पनि हेर्दै हुनुहुन्छ भने कनेक्टेड रहनको लागि डायल गर्न सक्नुहुन्छ 4487641। र अहिलेको लागि भने चाहिँ I guess yeah
And I think someone's on the line. Let's talk with him or her. Hello, namaste.
Hello,
Hello, namaste.
नमस्ते,
हजुरको शुभ नाम?
म साङ्बो।
ओ, साङ्मुजी।
हेलो भन्दाखेरि नै I felt he is Mister Sangbu भन्ने फिल भइरहेको थियो मलाई होइन।
हजुर।
सो अब त साङ्बुजीसँग दिनै दिनै भेट हुन थालेछ है। अनि भेट पनि आज पनि भेट भयो हाम्रो, कुराकानी हुन लागेको छ, भेट त होइन, just we having a like हुन्छ नि कन्भर्सेसन साङ्बुजी।
कुराकानी।
अनि साङ्बुजी, हिजो मेरो कुरा भएन, सायद अस्तिको दिन भएको थियो होला।
हजुर।
How you, के छ तपाईँ खबर?
हजुर, के भन्नुभएको?
तपाईँको खबर के छ?
मेरो खबर ठिकठाक छ केही।
ठिकठाक छ?
अनि आज तपाईँको दिन कस्तो भयो त साङ्मुजी?
आज दिन पानी पऱ्यो अलिअलि, त्यस्तै भयो।
पानी पर्यो अलिअलि। अनि पानी परेर तपाईँलाई इफेक्ट पऱ्यो कि के हो?
पानी पर्यो।
पानी अघि अलि परेको, अहिले रोकिसक्यो।
रोकिसकेँ है। म पनि it was like हुन्छ नि पानीमै भिजेर आइरहेको थिएँ होइन, अनि आधी बाटोसम्म, एन्ड त्यसपछि चाहिँ it was fine, पानी फेरि रोक्यो होइन। अनि साङ्बुजी, आज चाहिँ अलिक हाम्रो टपिक चाहिँ स्टुडेन्टहरूको विषयमा टाइपको छ होइन।
हजुर।
हजुर
सो तपाईँलाई चाहिँ सेयर गर्न मन लाग्यो, तपाईँलाई के लाग्छ you can share है। अब normally after +2 or education, higher education जुन लिँदाखेरि चाहिँ नेपालमा चाहिँ अब एजुकेसन सँगसँगै जब गर्दै जाने ओर कम्प्लिट आफ्नो हायर एजुकेसन कम्प्लिट गरिसकेपछि चाहिँ जब गर्ने भन्ने छ होइन, र तपाईँको विचारमा चाहिँ के लाग्छ?
हजुर, मेरो विचारमा
हजुर, अब लाइक हुन्छ नि जब गर्दै पढ्यो भने एक्सपिरियन्स हुन्छ भन्ने पनि हुन्छ। अर्को कुरा जब गर्दै पढ्यो भने अब आफ्नो क्वालिफिकेसन्स हुन्छ नि, आफ्नो जुन स्कोरहरू चाहिँ घट्ला, अब पढाइ होइन कम होला।
तपाईँलाई चाहिँ कस्तो लाग्छ कि लाइक काम र पढाइसँगै गऱ्यो भने पढाइमा ह्याम्पर होला कि नहोला टाइपको के लाग्छ तपाईँलाई?
मलाई फर्स्ट अफ अल चाहिँ अब आफ्नो पढाइ सकेर काम गर्नु चाहिँ राम्रो जस्तो लाग्छ।
हजुर,
हो, okay, thank you for sharing है त।
thank you.
मलाई पनि कस्तो भने
But अब होइन साङ्गुजी, इन्टरनेसनल अब इन्टरनेसनली हेर्ने हो भने त मोस्ट स्टुडेन्ट्स लाइक काम गर्नै पर्छ नि त फर लाइक सर्भाइभल टु पनि, किनभने अब rent and everything cover up गर्नलाई they have to study as well as अब काम पनि गर्नु पर्ला, पर्छ नै होइन इन्टरनेसनल बाहिरतिर गयो भने। सो त्यो कन्टेक्समा चाहिँ तपाईँलाई के लाग्छ, कतिको गाह्रो हुन्छ होला स्टुडेन्टलाई भनेर?
अब एब्रोडतिर भने चाहिँ अब पढाइ पनि गर्नुपर्छ, त्यो अनुसार काम पनि गर्नुपर्छ। अब यतै नेपालतिर भने चाहिँ अब खासै काम चाहिँ खासै राम्रो त हुँदैन। खासै आफ्नो पढाइ चाहिँ कन्टिन्यू सकेपछि काम गऱ्यो भने अति राम्रो होला।
ओके, ल ठिक छ, तपाईँको विचारमा पढाइ सकेर काम गर्नु चाहिँ it would be better होइन?
True.
हजुर,
Okay, Sanguji, so thank you for sharing your opinion on this topic. आज अलि इन्ट्रेस्टिङ इन्टरटेनिङ छैन, आज अलिक एजुकेसन रिलेटेड टपिक छ होइन। अनि लाइक अब बज्ने गीत चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त साङ्गुजी?
अब स्पेसली तपाईँहरू दुईजनालाई
Thank you so much तपाईँलाई पनि।
Thank you very much,
अनि मेरो क्लासमेटहरू सबैलाई भनौँ न, मेरो साथीहरू अनि यो टिभीको होल फ्यामिलीलाई।
thank you so much for calling.
Thank you so much.
अहिलेको लागि छुट्याउँ, बाई।
Bye.
By.
Okay, साङ्गुजी हुनुहुन्थ्यो। किन मैले आज यो टपिकमा कुरा गरौँ भनेर सोचेको भने चाहिँ होइन Christina, I went to the one of the like आज एउटा करियर टक्स भनेर एउटा सो थियो, जुन सोमा चाहिँ मैले प्रोग्राम चलाएको थिएँ कि, एन्ड that like +2 सकेर आउनुभएको स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो कि, एन्ड they were confuse. अब हुन्छ नि सबैजनाले, सबै फ्यामिली मेम्बर्सले, अब सबैको फ्यामिलीले हुन्छ नि अफोर्ड गर्छ, गर्न सक्नुहुन्छ फर the higher study भन्ने छैन नि त होइन।
Yeah.
कतिलाई त बाध्यता हुन्छ नि त काम गर्नुपर्ने पनि होइन।
True.
सो अब लाग्छ मलाई चाहिँ के लाग्छ भने it's better to complete our like हुन्छ नि स्टडी, त्यसपछि जब गर्नु ओके जस्तो फिल हुन्थ्यो होइन, लाग्थ्यो। तर मैले पनि बिचमै काम चाहिँ गर्न थालेको थिएँ, तर त्यस्तो फुल टाइमर चाहिँ गरेको थिएन क्या, र पढाइमा चाहिँ ह्याम्पर हुन्छ जस्तो फिल लाग्छ कि मलाई। What do you think? अब काम गर्दै पढ्नु it's okay or after complication of?
अलिक स्ट्रेसफुल त हुन्छ, cause like you gonna have work लोडको stress पनि एन्ड टप अफ that स्टडिजको stress पनि। अब हामीहरूलाई त बच्चैबाट अब फ्री भएरै पढिरहेको बानी नि त, अनि एक्कासी स्ट्रेस लिँदा चाहिँ मोस्ट अफ the अब अब्रोडमा गएको नेपाली स्टुडेन्टहरूको त्यही प्रब्लम देखिरहेको छु मैले होइन। And let's talk about this topic with another caller as well.
Okay, ठिक छ। कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा? सो को हुनुहुन्छ, कहाँबाट उहाँसँग कुराकानी गरौँ। हेलो,
Hello,
हजुर,
hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म पूर्ण।
पूर्णजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चो छु।
अनि आज तपाईँको दिन कस्तो भइरहेछ त पूर्णजी?
ठिक ठिकै, शीतल छ।
शीतल छ।
शीतल छ। हजुर एक्ज्याक्टली कुन ठाउँबाट बोल्नुभएको हो र?
हजुर,
हजुर एक्ज्याक्टली कुन ठाउँबाट बोल्नुभएको?
म झुम्काबाट।
हजुर?
झुम्काबाट।
झुम्का, झुम्का, झुम्काबाट।
ओ
ओके, सो पूर्णजी,
झुम्का।
हजुर।
ओके, सो तपाईँ झुम्काबाट बोल्दै हुनुहुन्छ। शीतल छ भन्नुभयो तपाईँले होइन, त्यो बेला मलाई के फिल भयो थाहा छ? मेरो एकजना शीतल भन्ने दिदी साथी हुनुहुन्थ्यो कि, हुनुहुन्छ कि, अनि शीतल छ भन्दा साइडमा शीतलजी हुनुहुन्छ कि जस्तो फिल भइरहेको क्या।
अँ, हजुर। ए, अनि हजुरलाई याद आयो हो?
म त शीतल छ भन्दा त वेयर भइरहेको एकैछिन त रे क्या। अनि झुम्काको खबर के छ शीतल बाहेक है?
अरू सबै ठिकै।
अरू सबै ठिकै छ? ल ठिक छ, खुसी लाग्यो ठिकै छ भन्ने सुनेर होइन।
हजुर।
नर्मली ठिकै भइरहेको हुँदैन, तैपनि ठिकै छ भनिन्छ हामी होइन।
अनि पूर्णजी,
I hope तपाईँको चाहिँ ठिकै होला है।
हजुर,
आज चाहिँ हामी होइन अब स्टुडेन्ट रिलेटेड कुरा गरिरहेको छौँ होइन, तपाईँलाई के लाग्छ कि अब यो +2 सकेपछि काम गर्दै पढ्न लाइक राम्रो हो, इजी हो, अब पढाइमा ह्याम्पर गर्छ कि गर्दैन, तपाईँलाई के लाग्छ?
के भन्नुभयो?
यस्तो हो पूर्णजी होइन, तपाईँ स्टुडेन्ट हो कि तपाईँ लाइक हुन्छ नि एकदमै जब होल्डर हो?
ए, म अब अहिले यो के अरे ब्याचलरको चाहिँ दिएर बसेको।
ओ
ए, ब्याचलर दिएर बस्नु भएको, ल ठिक छ। अनि क्रिस्टिनाजीले सोध्न खोज्नु भएको चाहिँ यो हो कि होइन, अब
अब त कुरा एकदम ठुलो।
हजुर।
मान्छेहरूलाई अब हुन्छ नि स्टुडेन्टहरूले आफूले पढ्दै लाइक जब गर्दै पढ्नु राम्रो अर आफ्नो जुन हायर लेभलको एजुकेसन जुन हुन्छ नि पढाइ सकेर काम गर्नु राम्रो लाग्छ कि ठिक लाग्छ कि तपाईँको नजरमा के चाहिँ ठिक छ अनि के गर्दा चाहिँ इट्स राम्रो हुन्छ स्टुडेन्टहरूलाई जस्तो लाग्छ?
अब यस्तो अब मतलब अब आफ्नो अब पारिवारिक हिसाबले हेर्दा अब त्यस्तै खालको नाजुक खालको अवस्थाहरू छ भने अब पढ्दै पनि अनि जब गर्दै पनि राम्रो।
ओके, सो तपाईँलाई जहाँसम्म लाग्छ जे होस् अब घरबाट अफोर्ड गर्न सक्नुहुन्न भने चाहिँ पढ्दै अनि त्यसपछि लाइक हुन्छ नि जब गर्दै पढ्नु चाहिँ राम्रो। That's what you want to suggest.
अब यस्तो नि त अब एउटा घरको अब समस्या पनि सल्भ हुन्छ, अनि उता अब आफ्नो हुन्छ पढाइ पनि नि अब बिजी रहन्छ, अनि सबैतिर बिजी रहँदा राम्रो लाग्छ।
राम्रो लाग्छ that means. अनि तपाईँले चाहिँ के गर्नुभयो त, पढ्दै जब गर्दै ब्याचलर सकाएर बस्नु भएको, जब गर्दै ब्याचलर गर्नुभयो कि ब्याचलर सकेपछि चाहिँ जब गर्ने तयारीमा हुनुहुन्छ?
नै जब म अहिले पाएको छुइनँ, त्यत्तिकै बसेको छु, पढ्दै बसिरहेको छु।
ए, पढ्दै बसिराख्नु भएको छ। होप सो तपाईँले चाँडै जब पाउनुहोस्। केमा जब गर्ने सोचमा हुनुहुन्छ कुन्नी? प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर भन्न खोजेँ फेरि।
यो अब के भन्छ यो होटल म्यानेजमेन्ट।
Hotel management.
ओ, हस्पिटालिटीतिर।
ल ठिक छ, I hope तपाईँले चाँडै आफ्नो क्वालिफिकेसनलाई सेल गरेर अनि आफ्नो ट्यालेन्टलाई सेल गरेर होटल म्यानेजमेन्ट बेस्टमै तपाईँले राम्रो काम पाउनुहोला है त।
हजुर
Yep.
हुन्छ, हजुरको आशीर्वाद लागोस्।
We wish you all the best, Purnaji.
या हाम्रो आशीर्वाद त सधैँ तपाईँको साथमा छँदैछ होइन। खासै आफूले मैले दिएको आशीर्वाद त लाग्दैन होला जस्तो लाग्छ, तैपनि
ओके।
Like best wishes होइन तपाईँलाई।
पूर्णजीलाई स्पेसली होइन।
अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ पूर्णजी?
हजुर।
अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अब बज्ने गीत चाहिँ अब टेक्निसियन दाइलाई अनि हजुरहरूलाई, अनि त्यही हो मेरो साथी हुनुहुन्छ त्यही दुईजना, अब सगुन राई इटरीमा हुने होइन, अनि कल्पना गुरुङ तररा।
Alright. Thank you so much.
ओहो, कल्पनाजी चाहिँ Special हो कि जस्तो छ है। Anyways, thank you very much Purnaji for calling. अहिले लाइक छुटौँ, bye.
Bye-bye.
Bye, take care.
You too take care. Okay, Purnaji हुनुहुन्थ्यो है क्रिस्टिना है, उहाँको पनि भनाइ ठिकै हो। I was talking होइन जस्ट बिफोर लाइक हुन्छ नि आफ्नो कन्डिसन्सले अब फाइनेन्सियली ओके भने त we can होइन, we can study राम्रोसँग, if not भने चाहिँ जब गर्नु पनि अलिकति कसो नि
True. Yeah. But personally, I feel like job पनि गर्न एक्सपिरियन्स चाहिँ भइराख्नुपर्छ वर्कको, you should know.
एक्सपिरियन्स पनि हुन्छ है।
पढाइ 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 मात्रै होइन, like 'cause like eventually you have to work in the end. Is the first thing नै हल्का हल्का
फिल्ड्समा पनि होइन, बुकिस हुनुभन्दा पनि होइन, बुकिस हुनुभन्दा पनि। एनिवेज, अबको सङतर्फ लागौँ है। हामी चाहिँ दुईजनाले कल गरिसक्नु भएको छ, दुवैजनाको लागि specially and all of us and all of us, अनि हाम्रो एमसिआरमा हुनुहुने दाइलाई पनि।
which is दुवैजनाको लागि, and they dedicate to their friends and family, and we want dedicate it this to you as well.
So अनि जति पनि हेर्दै हुनुहुन्छ यो टिभी एचडी यहाँहरूमा यो कनेक्सन यहाँहरू सम्पूर्णलाई यो वर्षा कर्मचार्यको सङ मन छैन for all of you.
मन छैन। Welcome back, guys. After that short commercial break, you're watching Yoho Connection only on Yoho TV HD. And you guys can call us at our number 4487641 to connect with us, because this is Yoho Connection and today it's me and Yashoda.
हामी दुवैजना तपाईँलाई कनेक्ट गर्नको लागि छौँ यो कनेक्सनमा, र तपाईँले हामीलाई फेसबुकमा पनि लाइभ हेर्न सक्नुहुन्छ। बिफोर that I guess हामीसँग लाइक फेसबुकको कुरा अहिले पछि जोडौँला है। अहिलेको लागि चाहिँ कोही आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, सो को हुनुहुन्छ कहाँबाट उहाँसँग कुराकानी गरिहालौँ। Hello, नमस्ते।
Hello.
नमस्ते।
Namaste, Hemantaji.
हजुर,
हजुर।
ओके, सो हेमन्तजीको कल आयो भन्दा भन्न लागेको थिएँ, अनि त्यसपछि कृष्णाजीले पनि चिनिहाल्नु भयो, कृष्णाले पनि चिनिहाल्यो।
हजुर। हजुर हजुर।
अनि हेमन्तजी, आज चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
हजुर।
कहिले मोमो खाँदै, कहिले कफी खाँदै, कहिले साथीहरूसँग ह्याङ आउट गर्दै, कहिले लाइक हुन्छ नि टिभी हेर्दै, तपाईँको यस्तै यस्तै चल्छ होइन?
हजुर। हजुर।
सो आज चाहिँ तपाईँ कुन क्याफे, कुन घर अर कतातिर हुनुहुन्छ?
ए, म घरमै छु अनि यो कनेक्सन हेरेर बसिरहेको छु।
ओके, सो घरमै हुनुहुन्छ।
हजुर कृष्णाजी, तपाईँलाई रेड एकदम सुहाउँदो रहेछ है।
हजुर।
अस्ति नै red jacket खतरा देखाएको थियो नि, आज पनि।
Thank you. Thank you so much, Hemantaji.
हजुर हजुर।
उसलाई बाहिर जानु छ अनि how am I looking यो ड्रेसमा भनिरहेको थियो होइन। तपाईँले कम्प्लिमेन्ट दिनुभयो, पक्कै पनि C is going अब चाहिँ एकदम कन्फिडेन्टली है।
Thank you. Definitely.
होइन, अस्ति पनि रेड ज्याकेट लगाएर आउनु भएको थियो, साह्रै राम्रो देखाएको थियो क्या त्यो दिन पनि। अनि आज पनि आज रेडै लगाएर आउनु भएको रहेछ।
Thank you.
अनि आज
Yep.
Wow, हाम्रो हेमन्तजी चाहिँ एकदमै रेगुलर कलर जस्तै सँगसँगै एकदमै मजाले हेर्नु पनि हुँदो रहेछ होइन, नोटिस पनि गर्नुहुँदो रहेछ।
हजुर हजुर, म एकदम
We are so happy.
हजुर।
अनि हेमन्तजी,
हजुर भन्नु न।
आजको हाम्रो टपिक चाहिँ होइन
हस् भन्नु अरे।
हजुर हजुर भन्नु।
स्टुडेन्ट रिलेटेड छ क्या। अनि हामीहरू अब हुन्छ नि +2 सकेपछि ब्याचलर्स पढ्दै जब गर्दै पढ्ने हुन्छ नि, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर
लाइक पढाइमा कतिको ह्याम्पर गर्छ कि गर्दैन, के लाग्छ, तपाईँको विचार के छ त्यसमा?
त्यसमा चाहिँ अब म के भन्छु भन्दाखेरि होइन, स्टुडेन्टको अब स्टुडेन्टमा भर पर्ने कुरा हो। अब स्टुडेन्टले अब कति कसरी पढ्छ कसरी गर्छ उसको मेथड्समा भर पर्ने कुरा हो होइन।
हजुर हजुर
अब कोही अब के भन्छ ब्याचलर्स मात्र पढेर पनि पास भएको हुँदैनन् होइन।
हजुर
अब त्यो मान्छेको एउटा डेडिकेसनमा भर पर्ने कुरा हो क्या।
हजुर हजुर
अब मान्छे कतिको डेडिकेटेड छ पढाइले होइन, पढाइप्रति त्यसमा फरक पर्ने हो। जबले खासै फरक पर्दैन जस्तो लाग्छ क्या।
हजुर हजुर।
Okay, so that means dedication is most important to study or to learn something.
हजुर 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 हजुर
So like के गर्नुभयो तपाईँले चाहिँ, अरू के गर्नुहुन्छ तपाईँ चाहिँ, लाइक हुन्छ नि तपाईँको डेडिकेसन चाहिँ कतिको रह्यो त त्यसो भए स्टडीमा?
हजुर। ए मेरो डेडिकेसन एकदम स्टडीमा छ भनौँ न।
ओके
अब ब्याचलर्स अब म पनि जोइन गर्नु लागिरहेको छु। ब्याचलर्स जोइन गर्ने भएपछि अब म राम्रोसँग पढ्ने विचार छ मेरो चाहिँ।
ओके, ल ठिक छ। कि यस्तो हुन्छ नि,
That's nice.
हजुर
नर्मली यस्तो हुन्छ नि, म एसएलसी राम्रो, एसइई राम्रो दिन्छु, योपालि चाहिँ म फर्स्ट वर्षदेखि एकदम पढ्छु, फर्स्ट महिनादेखि, अनि त्यसपछि अनि ल एसइई यस्तै भयो, अब 11 चाहिँ म खतरा पढ्छु होइन, अनि 11 पनि ल इक्जाम आइगयो।
हजुर हजुर। यो कस्तो भन्दाखेरि यो स्टुडेन्टहरूमा यो नर्मल मान्छेहरू यो प्रोस्कास्टिनेसन भन्ने कुरा चाहिँ भइरहन्छ क्या। अब हामी एकदम प्रोस्कास्टिनेटहरू गर्ने, अब म पनि एकदम त्यस्तै हो क्या।
हजुर हजुर।
अब भोलिदेखि पढ्छु भोलिदेखि पढ्छु भन्ने एउटा बानी सबैमा हुन्छ, राम्रोसँग गर्छु होइन।
सो त्यसो भन्दै गयो तपाईँको, मैले पनि त्यही भन्न खोजेको होइन।
I think like every student can relate to that होइन, सबैजना त्यस्तै नै हुन्छ नि
हजुर
या एक्ज्याक्टली, त्यस्तो त
जस्तो लाग्छ मलाई।
हजुर।
भएन नि भन्न खोजेको कि मैले,
त्यस्तो त हुनु भएन।
भएन होइन।
अनि यशोदाजी चाहिँ कस्तो टाइपको स्टुडेन्ट हुनुहुन्थ्यो नि कलेजमा?
इम्प्रोभाइज।
हजुर,
तपाईँको अब ब्याचलर्स त सकिसक्यो होला पक्कै पनि।
मेरो त ब्याचलर सकिसक्यो होइन, and I am the student who is एभरेजमा पढ्ने होइन।
हजुर, कस्तो टाइपको student? हजुर
अनेस्टली स्पिकिङ मैले कुनै सब्जेक्टमा 35 ल्याएर पनि पास गरेको छु होइन।
हजुर।
अनि मेरो टोटल ब्याचलरको एभरेजमा कति स्कोर गरेको थाहा छ मैले?
कति?
ओन्ली 59%।
हजुर हजुर जस
अब सोच्नुहोस् होइन म कति एभरेज छु कि, जब कि मैले फर्स्ट डिभिजन पनि लाइक मिट गरेको छैन क्या है।
हजुर। तर यस्तो लाइफमा पास हुनु ठुलो कुरा हो नि त ब्याचलर्स भन्दा त।
बस हजुर, या मैले पनि त्यही भनेको, पास हुनु ठुलो कुरा हो होइन, एटलिस्ट मैले फेल त गरेन होइन, त्यही भएर मात्र हो होइन, अरू चाहिँ केही पनि होइन है हेमन्तजी।
हजुर हजुर हजुर
त्यस्तो प्राउड पनि फिल गर्दिनँ म एजुकेसन्समा होइन।
हजुर हजुर।
I always want to top the college but I never studied, I never study.
क्रिस्टिनाजी चाहिँ कतिमा पढ्दै हुनुहुन्छ नि तपाईँ?
हजुर,
क्रिस्टिनाजी चाहिँ?
म चाहिँ अहिले ग्याप इयरमा छु, अब म पनि ब्याचलर्स जोइन गर्ने सोचिरहेको छु।
ए ए सँगै पढ्नु पर्ला जस्तो लाग्यो, एउटै कलेजमा।
हजुर,
ओके,
एउटै कलेजमा पढ्नु पर्ला जस्तो लाग्यो।
yeah you both are like हुन्छ नि।
म consider गर्दैछु हेमन्तजी, हाम्रो एकदमै regular caller.
हजुर
I feel like we everybody have some kind of bond with you होइन, अब थ्रु this Yoho connection, so I am considering.
हजुर।
केही छैन, सिडनीकै कलेज पढ्नु जानु पर्ला जस्तो हामीहरू दुवैजना हेमन्तजी।
कुन कलेज पढ्नुहुन्छ र उहाँ?
के भन्नुभयो, सुन्नुभयो क्रिस्टिनाले?
कुन कलेज पढ्नुहुन्छ र उहाँले?
हजुर,
सिडनीजीले कुन कलेज पढ्नुहुन्छ र?
जिजिआइसी हामी पनि त्यही जानु पर्ला जस्तो हेमन्तजी, अनि ठ्याक्कै तिनजना सँगै हुन्छ।
ए हुन्छ हुन्छ, भइहाल्छ नि। हुन्छ हुन्छ।
यस्तै उस्तै उस्तो राम्रो राम्रो बोल्ने सबैजना है।
हजुर
I wish I could join, तर के गर्नु, मेरो ब्याचलरै भइसक्यो। I must have to think about masters होइन, so there is no need to talk about bachelor मेरो लागि चाहिँ होइन।
हजुर
सो हेमन्तजी, अनि लाइक भोलि बादको कुरा गर्दै थियौँ हामीहरू होइन, अब तपाईँ भन्दै थियो भोलि पढ्ने भोलि पढ्ने भोलि
हजुर भन्नु न। हजुर हजुर हजुर
भोलि पढ्ने, भोलि पढ्ने, भोलि।
पढ्ने होइन, सो त्यो तपाईँले गर्नु भएन, जे होस् गर्नुभयो, तर पनि तपाईँले पढ्नु चाहिँ भयो राम्रोसँग, खुसी लाग्यो होइन।
हजुर हजुर।
त्यसो भए अब जाउँ है डेडिकेसनतर्फ।
ए हुन्छ हुन्छ त।
ओके, सो अपकमिङ सङ जुन हामी प्ले गर्दैछौँ म्युजिक भिडियो, त्यो चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर। म चाहिँ स्पेसली यशोदाजी हजुरलाई, अनि त्यसपछि कृष्णजी हजुरलाई,
धन्यवाद।
Thank you.
अनि त्यसपछि इन्टायर यो टिमलाई नै।
Thank you very much for calling.
Thank you so much for calling. Call गर्दै गर्नु होला हेमन्तजी, हामीहरू ब्याचलर्ससँगै पढ्ने कुरा फेरि गर्नुपर्छ।
हुन्छ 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 हुन्छ।
हस्, bye bye.
Bye bye.
Bye.
Alright, so Hemantji हुनुहुन्थ्यो। Thank you very much Hemantji first of all for calling. कहिलेकाहीँ यो हार्ड नभएको जिब्रो पड्किँदैन क्या मेरो maximum के तर।
I mean like other people हुन्छ नि, they might think like हामीहरूको जहिले पनि सेम कलर हुन्छ। No, we are like expecting call from you guys as well. तपाईँहरूले पनि हामीलाई कल गर्न सक्नुहुनेछ। Number is on the screen. It's like 4487641. Pretty easy.
Exactly.
You can like save it. Yoho Connection भनेर you guys can also call होइन। So त्यही हो, we wanna talk with many people, we wanna connect with many people, we want new connections as well. पुरानो connections पनि छ, we like talking to them as well, but we want like हुन्छ नि new callers, new fresh हुन्छ नि, know them, त्यस्तो टाइपको क्या।
नि Okay, yeah, so नयाँ कलेजहरू we really want, क्रिस्टिनाले भन्न खोजेको सायद तपाईँले बुझ्नुभयो।
New connections क्या, ओल्ड कनेक्सन्सहरू नि छ होइन, लाइक कलर्सहरू we really appreciate all of our callers, regular callers, we really love them होइन।
And yeah.
उनीहरूसँग गफ गर्न हामीलाई रमाइलो हुन्छ, but we wanna talk with you guys as well. Call गर्न नबिर्सिनु होला, number is 4487641 and it's time for a musical break now.
Exactly. So it's Hawa Huri by
Huri Abhya,
Abhya, exactly. Enjoy the song.
stay connected.
Well, तपाईँले हेर्नुभयो हावा हुरी बाई अभयास बावल। तपाईँ हेर्दै हुनुहुन्छ यो टिभी एचडी एन्ड कार्यक्रम यो कनेक्सन। यो कनेक्सनमा कनेक्ट गर्न तपाईँ सम्पूर्णलाई here we are, me Yashoda, and there is a red hot chili,
And me, I'm red.
I mean red T-shirt लगाएर त्यो अलि अलि भनौँ कि नभनौँ भनेको।
I know, like, I mean, honestly speaking, when the first episode, if you guys are watching Yoho Connection regularly, and you guys might have noticed, maybe like मलाई few DMs पनि आएको थियो, they were always like, तिमी कति हुन्छ नि ब्ल्याक मात्रै लाउँछ धेरै हुन्छ नि, because most first most of the time black, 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 and I really love black, but अहिले चाहिँ a little bit into हुन्छ नि ब्राइट कलर्सहरू क्या। सो हुन्छ नि लास्ट टाइम मैले येल्लो लगाएँ एन्ड then red लगाएँ, अनि आज पनि फेरि रेड लगाएँ, अनि I think you guys are liking it.
Okay, ल सही छ।
I wanna listen है, अब कम्प्लिमेन्ट गरौँ हल्का होइन।
ल ठिक छ उहाँको लाइक मैले त तिमीलाई कम्प्लिमेन्ट दिइहालेँ, हेमन्तजीले पनि कमेन्ट लाइक कम्प्लिमेन्ट दिइसक्नु भएको छ तपाईँलाई।
अघि नै आज कन्फिडेन्स मै त्यसो भए I think I might
Yeah, if you're going out, you can go very confidently त।
go out. I was like so insecure क्या, do I look nice हुन्छ नि, so I should not go टाइपको क्या।
त्यही त सोधिरहेको थिएँ कि एन्ड we like हुन्छ नि हाम्रो मेकअप आर्टिस्ट र म चाहिँ नि you look gorgeous, you look good, you look cool, जाऊ न तिमी, you can meet your friend भनेर हामी सजेस्ट गरिरहेको थिएँ। एनिवेज, हाम्रो कुरा त यस्तै हो, we can continue later on as well. Well, तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641 हाम्रो स्टुडियोको phone number, which is open for you. And then yeah, and we both are here ready to have conversation with you as well. रमाइलो कुराकानी एक्चुली होइन, स्पेसली रमाइलो कुराकानी सँगसँगै हाम्रो अब लिस्टमा सङ्ग्सहरू पनि छ, म्युजिक भिडियोहरू पनि तपाईँ डेडिकेट गर्न सक्नुहुन्छ। तपाईँलाई डेडिकेट गर्न मन लागेको व्यक्तिहरूलाई होइन, अब कसलाई गर्न मन लागिरहेको छ त? What do you think? आज त फ्राइडे है, so what your plan?
Yep. Weekend, guys.
Yeah, what your plan? मेरो चाहिँ केही पनि छैन, तर तपाईँको प्लान के छ है? How यो प्लान? ए अँ, you going to meet your friends है?
I'm going to meet my friends.
Okay, ल ठिक छ। So ठिकै छ। अनि आज हामीले टपिकहरू पनि हामी एभ्री डे यो कनेक्सनमा टपिक चाहिँ राख्ने गर्छौँ होइन।
Yeah. And आजको topic is a bit boring, but still interesting.
No, it's not. It's like not boring भनौँ होइन, not very interesting भनौँ न।
Not very interesting as well, क्या होइन, तर me personally, I feel like working is nice. You gotta हुन्छ नि experience work as well. You gotta know how the हुन्छ नि working field works अहिलेको लागि नेपालमा भनेर। अब that's why I'm working. It's a work, but it's a fun work.
Yeah, that's why plus two सक्ने बित्तिकै Christina, she is working with us, with me definitely, bachelor सकिसकेको मान्छेसँग, या होइन, and that's the good part होइन। सो मान्छेहरूलाई काम पनि गर्नुपर्छ, मान्छेहरूले पढ्नु पनि पर्छ भन्ने कन्सेप्ट यति सानो उमेरमा आउनु it's great होइन। अब के भन्छ, थम्स अप टु you है, this one is goes to you.
Thank you. Thank you.
Anyways, yeah, आज चाहिँ तपाईँसँग हामी सेयर गर्दैछौँ कस्तो कुरा भने अब लाइक हुन्छ नि पढ्दै जब गर्दै पढ्नु it's okay, or after complete गरिसकेपछि चाहिँ आफ्नो स्टडी पढ्नु चाहिँ हामी यो कुरा गर्दैछौँ। र अहिलेको लागि भने चाहिँ कोही आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, सो को हुनुहुन्छ, कहाँबाट उहाँसँग कुराकानी गरिहालौँ। हेलो.
Hello.
Hello, नमस्ते।
Oh,
Namaste. I think I know who this is, Regina
सन्चै हुनुहुन्छ?
I know her.
ji.
And रेजिनाजी, आज तपाईँले अरुण छ कि भनेर गेस गरेर त फोन गरे होइन नि?
हजुर। होइन होइन।
मैले देखिरहेको थिएँ, मैले त्यो एपिसोड देखेको थिएँ रेजिनाजी, दालमै कुछ काला है, के भइरहेछ यहाँ हामीहरूको एब्सेन्समा, I mean like मेरो र सिडनीको एब्सेन्समा यहाँ।
सिडनी र क्रिस्टिना नहुँदाखेरि के भइरहेछ अरे यहाँ? अरुण र यशोदा हुँदाखेरि भन्नु पर्यो रेजिनाजी।
हजुर, मैले अनि सधैँ फोन गर्छु, मैले हिजो मात्रै हेर्नु पाएको थिइनँ। हिजो चाहिँ को को आउनु भयो होइन, मलाई त्यति पनि थाहा भएन।
जिस्काएको पनि कस्तो नबुझेको क्या, हेर एक्सप्लेन गर्न थाल्यो। ए बाबा, खुलेर भन्ने हो, यस्तो लजाइदिने।
साँच्ची हो, अहिले पहिले झन् हेर्नु नभ्याएको, बल्ल अहिले भर्खर आएर चाहिँ टिभी अन गरेको अनि फोन ट्राई गरेको, ठ्याक्कै लाग्यो।
ठ्याक्कै लाग्यो, कस्तो खुसी लाग्यो। रेजिनाजीसँग, रेजिनाजी डराउनु पर्दैन, तपाईँको दिदी छ यहाँ होइन, तपाईँको दिदी नभए पनि तपाईँको दिदी जस्तै देखिने मान्छे छ यहाँ यो कनेक्सनमा होइन।
हजुर।
सो ओपनली भन्दा हुन्छ अरुण is good भनेर।
होइन
I guess अहिले चाहिँ कस्तो भने क्रिस्टिना होइन, रेजिनाजी होइन, म अरुणलाई मिस गरिरहेको छु।
होइन।
अनि यहाँनिर हाम्रो बिचमा टेबल छ कि, यो टेबलमा अरुण भएको भए भइरहेछ।
अरुण त यत्रो हुन्छ होला यार पछि त।
अरुण राज भएको भए कति मजा आउँथ्यो होला। वा स्ट्रेटली।
होइन, त्यस्तो चाहिँ होइन हजुर, त तपाईँहरू जो भए पनि एकदम रमाइलो लाग्थ्यो अनि हिजो मात्र हेर्न पाइनँ मैले।
थाहा छ त्यो त हामीलाई थाहा छ, बहिनीलाई को हुँदा र धेरै रमाइलो लाग्छ, को नहुँदा। एनिवेज म जिस्काएको जिस्काइ छु तपाईँलाई, सरी है। एक्चुली नरिसाउनुहोस् ल,
ल म त रिसाउँछु।
एकदमै। म त रिसाउँछु, म त अब रिसाउँछु, बोल्दै बोल्दिनँ है क्या।
ला ला।
ठिकै छ, मसँग रिसाए
दिदीसँग बोल्दिनँ म।
पनि, हामीसँग रिसाए पनि अरुण राजसँग चाहिँ नरिसाउनु होला।
ल रिसाएपछि म त सबैसँग रिसाउने हो नि।
कहाँ मैले कहाँ जिस्काएछु त नि यहाँ, यशोदा मात्रै जिस्काएछु नि। रेजिनाजी नरिसाउनुहोस् न, मबाट चाहिँ नरिसाउनुहोस् है।
एक्चुली मलाई थाहा छ नि त, अस्ति के भनेको थियो अरुण राज र यशोदा हुँदाखेरि रेजिनाले भन्ने कुरा
ल मैले त बिर्सेछु।
के भनेर एक्ज्याक्टली?
बिर्सिनु भएको।
मलाई त केही याद छैन।
मलाई थाहा छ होइन, बरु यशोदाजीलाई के भन्यो मैले भनेर रेजिनाजीले बिर्सिनुहुन्छ होइन, तर अरुण राजलाई मैले के भन्यो भनेर चाहिँ बिर्सिनुहुन्न रे। कति ल्याङ ल्याङ रिसै उठिसक्यो होला है, कति ल्याङ ल्याङ गरेको भइसक्यो होला है रेजिनाजी।
होइन, भएको छैन के।
म खै त्यो टपिकको कुरा गऱ्यो भने त रमाइलो लाग्ने रहेछ नि, जे होस् रे क्या।
जे होस् ब्लसिङ भित्रबाट होइन, स्माइल कि लाफमै हल्का डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ हौ रेजिनाजी।
एनिवेज रेजिनाजी, आज हाम्रो टपिक चाहिँ छ, you know it's like we talking about like हुन्छ नि यो
के
स्टुडेन्ट्स
जब गर्दै पढ्नु is okay or like हुन्छ नि जब गरिसकेपछि पढ्न, के अरे ए सरी पढिसकेपछि जब गर्नु चाहिँ okay.
काम गर्दै पढ्न, काम गर्दै पढ्न, या काम गर्दै पढ्नमा कतिको पढाइमा ह्याम्पर हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ? ब्याचलर्सतिर हुन्छ नि।
यस्तो हुन्छ, अब काम गर्दै गर्दै त अब काममा पनि ध्यान दिनु पर्यो होइन, पढाइमा पनि ध्यान दिनु पर्यो। अनि त्यही भएर अब पढाइतिर ध्यान दियो भने काम उता काम अब गर्न भ्याइरहेको हुँदैन। त्यसैले कामतिर ध्यान दियो भने पढाइ बिग्रिरहेको हुन्छ।
हजुर
त्यसैले चाहिँ बरु जे होस् पढाइ सिध्याएर चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर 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 हजुर, I'm with
Okay,
काम भनेको त अब
you.
so you think that पढाइसकेर काम गर्नु चाहिँ ओके?
गरिहाल्छौँ नि होइन, पैसा भने हजुर, जस्तै पैसा कमाउन काम गर्नु त अब छाड्दैछ होइन, त्यसैले बरु पढाइ सिध्याएर चाहिँ काम गर्नु चाहिँ राम्रो हुन्छ।
हजुर हजुर,
ठिक छ, खुसी लाग्यो तपाईँको कुरा सुनेर।
thank you so much रेजिनाजी. I am also with you होइन, मलाई पनि त्यस्तै लाग्छ, बट I feel like हल्का वर्क एक्सपिरियन्स पनि भएको राम्रो, but what you said is right as well होइन। तपाईँसँग गफ गरेर एकदमै रमाइलो भइरहेछ। अनि अब चाहिँ it's music time, music भिडियोको time.
Anyways,
So whom do you wanna dedicate this song?
फर्स्टमा हजुरहरू दुईजनालाई
Thank you.
thank you.
अनि टेक्निसियनमा हुने दाईको लागि,
Amit दाई, या अमितजीको लागि, जी जी जी।
Amitji.
उहाँको लागि, अनि मेरो मम्मी बाबाको लागि, अनि अरुणजीको लागि,
अरुण राजको लागि भन्दा नि हुन्छ नि क्या।
लास्टमा अरुणजीको लागि पनि।
Oh, दाल में कुछ काला है।
एनिवेज, के हो यस्तो, दाल में कुछ काला है और दाली सब कुछ काला है हो कि क्या?
Alright.
Anyways, खुसी लाग्यो रेजिनाजी, thank you so much for calling. तपाईँ नरिसाउनु होला, अन्यथा नलिनु होला, जस्ट फर फन है, रमाइलो सो भएको भएर रमाइलो गरेको मात्र हो है त।
We're just kidding.
ओके, त्यो मलाई थाहा छ नि त। जस्ट हामी जे बोल्छौँ होइन, एउटा रमाइलोको लागि हामी सबै कमेडी खालको मान्छे पऱ्यो नि त।
Yep.
अनि मलाई जहाँसम्म लाग्छ अरुण राजको टपिकमा चाहिँ रमाइलो सँगसँगै रियालिटी पनि छ अरे क्या। Anyways, thank you so much for calling. अहिलेको लागि छुट्याउँ रेजिनाजी, bye bye.
Okay, bye bye.
Okay, so Regina चाहिँ हुनुहुन्थ्यो।
Uh-huh.
Actually you know I love to kid her के होइन, सिस Like हुन्छ नि जे कुरा पनि हाँसिदिन्छ क्या, म जस्तै अनि हामी जस्तै क्या होइन, हामी हाँस्छ नि त्यस्तै हामी जस्तै पुरा हाँसिदिन्छ, उडाइदिन्छ कि सकियो क्या उसको लागि होइन।
Mm-hmm.
It's okay, अब कहाँ मान्छे, हरेक मान्छेलाई हरेक कुराहरू मन पर्न सक्छ।
Mm-hmm.
I mean like कुनै न कुनै कुराहरू मन पर्न सक्छ। It's fine to be like हुन्छ नि, अरुण राजसँग कुरा गर्दा, I mean like Arun राजको म सबैभन्दा ठुलो फ्यान रे के रेजिनाले यो कनेक्सन मध्येमा सबैभन्दा बडो ठुलो फ्यान अरुण राज गरेर के, त्यही भएर जिस्काएको के, अरू केही पनि होइन, त्यही भएर जिस्काएको हो होइन।
True. True. Mm-hmm. Mm-hmm. Mm-hmm.
र एनिवेज, अब चाहिँ हामी I guess we should go for the music video है।
Yep.
So let's go for the music video. Chhewang लामाको आवाजमा
Laure.
Laure for all of you.
फेरि पनि if you guys are still watching, we're really grateful for you guys, होइन, because we're almost at the end of our show today. Time अलिकति short भएछ आज।
Anyways, actually हामीले धेरै कुरा गरेर होला होइन कलेजहरूसँग।
Uh-huh.
एनिवेज, लाइक हुन्छ नि, अब हाम्रो चाहिँ टाइमले पनि बाई बाई भन्ने बेला चाहिँ आइसकेछ। सो बिफोर that चाहिँ आज हाम्रो टपिक चाहिँ रहेको थियो होइन, सधैँ अलिक इन्ट्रेस्टिङ टपिक हुन्थ्यो, आजको पनि इन्ट्रेस्टिङ नै हो अलिकति होइन, अलि it's like अलिकति लजिक टाइपको के होइन, त्यो अब it's depends on a person, it depends on our situation, त्यो हामीले मेन्टेन गर्नुपर्ने कुरा हो।
Mm-hmm. A bit interesting, a bit boring, but oh yeah. Mm-hmm. Yep.
त्यो चाहिँ हाम्रो अब एजुकेसन पढ्दै अब कुनै पनि हायर लेभलको एजुकेसन जुन कम्प्लिट गर्नको लागि होइन, तपाईँको पढ्दै जब गर्दै पढ्ने अर पढिसकेपछि चाहिँ जब गर्दा चाहिँ बेटर फिल हुन्छ या राम्रो हुन्छ, तपाईँले के फिल गर्नुहुन्छ, त्यो चाहिँ आज हामीले टपिक राखेका थियौँ।
Mm-hmm.
र सम्पूर्णको चोइसमा लाइक हुन्छ नि, it was like very good है, एन्सर्सहरू लाइक answers भन्दा पनि उहाँहरूको ओपिनियन भनौँ न, ओपिनियनहरू एकदमै राम्रो पायौँ हामीले, खुसी लाग्यो।
Oh, answers they were like opinions, oh, opinion.
सो अब फाइनली के भन्न चाहेँ भने चाहिँ मैले होइन कृष्ण,
भन्नु न।
सो या अब म चाहिँ लाइक हुन्छ नि, मेरो ब्याचलर अर मेरो हायर लेभल, मेरो मास्टर कम्प्लिट गरेपछि मात्रै जब गर्छु भन्ने तपाईँको सोचाइ छ र तपाईँ एकदम फोकस गर्न चाहनुहुन्छ, तपाईँको फ्यामिलीले तपाईँलाई सपोर्ट गर्छ भने why not to study, मजाले स्टडी गर्न सक्नुहुन्छ होइन।
Mm-hmm. Mm-hmm.
र अब तपाईँको फ्यामिली कन्डिसन्सदेखि लिएर हरेक कुरामा अब त्यहाँ अफोर्ड गर्न सकिँदैन, अलिकति सपोर्ट चाहिन्छ भने why not to start working as well होइन। र तपाईँले सानो कामबाट कुनै पनि काम गर्न थाल्नुभयो भने तपाईँले लो लेभलदेखि लिएर हायर लेभलसम्मको तपाईँलाई नलेज हुन्छ, त्यो नलेजले तपाईँलाई अब त्यो कामबाट गेन गरेको नलेज कहिले पनि कतै जाँदैन।
Yeah. Mm-hmm. Exactly.
That one is for you, एक्सपिरियन्सदेखि लिएर नलेज पनि होइन।
Yes.
So that's what I want to say.
I know, like working is also very important. Like also in past years, I have like worked many. I mean, I won't say like many, but like हुन्छ नि जहाँ पनि like where I worked, I gained something. अब first, अब I learned. I worked at a coffee shop. I learned how to make coffees. हुन्छ नि अब कसरी कस्टमरसँग डिल गर्ने, and then I worked at a consultancy, and then I knew how all the consultancy works भनेर होइन। नत्र त अब है कन्सल्टेन्सी हुन्थ्यो नि त, अब त्यहाँ काम गरेपछि चाहिँ थाहा हुँदो थियो कि ओ कन्सल्टेन्सी पनि हल्का हेक्टिकै हुँदो रहेछ टाइपको। एन्ड then रेस्टुरेन्टमा पनि त्यही हो, and now here I'm working in a TV industry होइन। अनि but it's fun overall, everything is fun के, just gotta learn something from it के हुन्छ नि। अब फ्युचरमा it's gonna be really helpful क्या अब if you gain knowledge हुन्छ नि, अब स्किल्सहरू अहिलेबाट नै।
त्यही त, जस्तो कुनै पनि बिजनेस स्टार्ट गर्नुको लागि तपाईँले you have to study the market first होइन, अनि त्यसपछि रिसर्च गर्नुपर्छ, लोवर लेभलदेखि लिएर हायर लेभलसम्मको एउटा Hierarchy हुन्छ, त्यसलाई चाहिँ अब बुझ्नुपर्ने हुन्छ।
सो exactly. Exactly.
त्यस्तै it's like तपाईँले कुनै पनि जब अब एजुकेसन्सदेखि लिएर जस्तै वान क्लासदेखि अब I mean नर्सरीदेखि तपाईँले पढ्न थाले जस्तै जब पनि तपाईँले अब पढ्दै गर्नुहुन्छ, सानै लेभलबाट गर्नुहुन्छ भने नि it's okay, you can do, and it depends on you and it depends on me, it depends on Christina होइन।
Exactly. Exactly.
So it depends on हाम्रो अमित दाई from MCI, it depends on a person, that means है त।
A person.
Anyways, अब चाहिँ हामीले
I think it's almost we're almost at the end of our show आजको लागि, but don't worry guys, we'll be back live tomorrow as well. Your connection every day हुन्छ guys, we are here to build connection with you guys every day होइन अब।
tomorrow पनि हामी आउँछौँ र त्यो कनेक्सन पनि बिल्ड भइरहेछ जहाँसम्म हामीलाई लाग्छ।
And I think
We are very familiar with some of our callers है, एन्ड then अझै मोर कलर हामी चाहन्छौँ। Anyways, thank you so much all of you जसले आज कल गरेर हामीसँग कुराकानी गर्नुभयो, सङ्ग्सहरू डेडिकेट गर्नुभयो। Thank you very much specially to those caller. अनि जति पनि हामीलाई एमसिआईबाट सपोर्ट गर्ने अमितजी अनि हाम्रो अजयजी, सञ्जयजी, एन्ड then क्यामरामा सपोर्ट गर्नुहुने पूजनजी, दिनेशजी, यहाँहरू सम्पूर्णलाई पनि thank you very much.
अनि Christina, thank you very much for being my very good co-host.
Thank you to you too. And I want to thank I'm Fashionista Nepal as well for this beautiful red t-shirt.
Yeah, अनि उसलाई जसले लाइक स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि thank you very much.
Yep.
I'm Fashionista, I'm the huge fan of your dress, तर मलाई ठिक हुँदैन कुनै पनि। That's a fact. Anyways, thank you very much all of you, and जसले यो टिभी एचडीमा यो कनेक्सन हेरेर हामीलाई सपोर्ट गर्नुभयो, हामी साथ दिनुभयो, हामीलाई थाहा नभए पनि लुकी लुकी भए पनि हेर्नुभयो तपाईँले घरमा बसेर, यहाँलाई पनि thank you very much भन्दै I guess हामी दुवैजना
We have to sign off आजको लागि. Hope you guys have a good weekend.
thank
We're leaving this song 95 by Pema Ji.
Pema. Bye bye. Enjoy the song.
Enjoy the weekend.